इन्डियन प्रिमियर लीग आइपीएलको फाइनल प्रवेशका लागि आज मुम्बई इन्डियन्स र पन्जाब किङ्स खेल्दैछन्। आइपीएलको दोस्रो क्वालिफायरमा 5 पटकको च्याम्पियन मुम्बईले पहिलो पटक उपाधिको खोजीमा रहेको पन्जाबको सामना गर्दैछ। नरेन्द्र मोदी क्रिकेट स्टेडियम अहमदाबादमा पन्जाब र मुम्बई बीचको खेल नेपाली समय अनुसार आज साँझ 7:45 बजे शुरू हुँदैछ। गत शुक्रबार भएको एलिमिनेटर खेलमा गुजरात टाइटन्सलाई पराजित गर्दै मुम्बईले दोस्रो क्वालिफायरमा स्थान बनाएको थियो। पन्जाब भने बिहिबार भएको पहिलो क्वालिफायरमा रोयल च्यालेन्जर्स बेंगलुरू आरसीबीसँग पराजित भएको थियो। पहिलो क्वालिफायरमा पराजित पन्जाबले फाइनल प्रवेशका लागि दोस्रो मौका पाएको हो। पहिलो क्वालिफायरमा पन्जाबलाई हराएको आरसीबीले फाइनलमा स्थान बनाइसकेको छ। दोस्रो क्वालिफायर्सको विजेताले मंगलबार उपाधिका लागि आरसीबीसँग खेल्नेछ। यो सिजनमा मुम्बई र पन्जाबले एक पटक एक आपसमा खेल खेलेका छन्। सो भेटमा पन्जाबले मुम्बईलाई 7 विकेटले हराएको थियो। मुम्बई र पन्जाब आइपीएलको इतिहासमा 33 पटक आम्ने सामने भएका छन्, जसमा मुम्बई 17 पटक र पन्जाब 15 पटक विजेता भएका छन्।